नमस्कार दर्शकवृन्द, नेपाल our युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी गाईजात्रा पर्वबारे रोचक जानकारी प्रदान गर्दैछौँ। हाम्रो युट्युब च्यानल नेपाल आवरलाई लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाईजात्रा विभिन्न कार्यक्रमको आयोजना गरी उल्लासमय रूपमा भाद्र महिनामा मनाउने गरिन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा उक्त दिन गाई वा मानिसलाई गाईको रूपमा सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने, उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य प्रदान गरिन्छ। काठमाडौँ उपत्यका तथा देशका विभिन्न भागमा विशेषतः नेवार समुदायले मनाउने गाईजात्रा पर्वले परम्परागत धार्मिक र सांस्कृतिक विशेषता बोकेको छ। नेवार समुदायले मनाउने यो पर्व पुत्र वियोगमा रहेकी आफ्नी रानीलाई त्यसबाट पार पाउन प्रेरित गर्ने राजा प्रताप मल्लले सुरु गरेको ठानिन्छ। तर केही संस्कृतिविदले भने प्रताप मल्लको शासनकालभन्दा 300 वर्ष अगाडिबाट नै उक्त पर्व मनाउन थालिएको बताउँदछन्। यो पर्व मनाउने क्रममा गाई जात्रालाई कृषि र प्रकृतिसँग पनि जोड्ने गरिएको छ। पछिल्ला वर्षहरूमा गाई जात्रालाई हास्यव्यङ्ग्यसँग बढी जोडिए पनि यो पर्व त्योभन्दा बृहत रहेको संस्कृतिविदहरू बताउँदछन्। हिन्दू धर्ममा गाई पवित्र जनावर हो। हाम्रो दिवंगत आत्माको नाममा गाईलाई पूजा गरेर उसको पिठ्यौमा पहेँलो वस्त्र लगाइदिएर घुमाउने गरिन्छ। मृतकको आत्माको शान्तिको कामना गर्दै यो पर्व मनाइएको हो। नेवारी भाषामा यो पर्वलाई सापारू भनिन्छ। साको अर्थ गाई र पारुको अर्थ प्रतिबद्ध तिथि हो, जुन दिन यो चाड मनाइन्छ। गाई जात्रा मनाउने क्रममा ज्यान गुमाएका व्यक्तिको सम्झनामा माटोको साँडे वा तहसा बनाएर नगर परिक्रमा गर्ने पनि चलन रहिआएको छ। तहसा वा तहामचा भक्तपुरको गाई जात्राको विशेषता हो। बाँसमा फरिया बेरेको यो महिलाको र कपडा बेरेको भए त्यो पुरुषको तहसा भनेर बुझिन्छ। त्यसको महत्त्वपूर्ण सन्देश चाहिँ यो एक प्रकारको मृत्यु घटना जात्रा पनि हो। परम्परागत सहरमा तपाई बस्नुहुन्छ भने वर्षभरिमा कति मान्छेले ज्यान गुमाए भन्ने गाई जात्रा घुमाउने बाटोमा दिनभरि तपाई ढुकेर बस्नुहोस्, एकदमै निश्चित र प्रमाणित तथ्य आउँछ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, त्रिशुली बजार, चरीकोट, दिक्तेल, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा र पोखरा लगायतका सहरमा मनाइन्छ। गाई जात्राका अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने गरेको छ। आजभोलि गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विभिन्न कार्यक्रमको आयोजना गर्ने र पत्र पत्रिकामा पनि सामाजिक कुरीतिलाई समेटेर अङ्क प्रकाशन गर्ने गरिएको छ। आजभोलि गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गत उजागर गरिन्छ। सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना हुन्छ। उपत्यका विभिन्न ठाउँबाट निकालिने साय गाई जात्रा मध्ये भक्तपुरबाट निकालिने गाई जात्राको रौनकता विशिष्ट रहेको छ। यहाँको गाई जात्रालाई घिन्ताकिसी भनिन्छ। मृतकको घरबाट छ्वाली, लामो बाँस, काठ आदिको प्रयोग गरी तायमचा खट निर्माण गरिन्छ। मृतकको फोटो राखेर पुरोहितद्वारा पूजा आजा गरी बाजागाजाका साथ नगर परिक्रमा गराइन्छ। राजनीतिक घटनालाई प्रस्तुत गर्दै ताया मचा खटको पनि पछि ख्याल, प्याखा, खी, धा, धिमे, बाँसुरी आदि बाजाको तालमा कथी ख्याक लट्ठी नृत्य भव्य प्रदर्शन गरिन्छ। यस नृत्यको लागि उग, लुसी, तकु, चिगु, ऐला, लुइम, त्वनिमह, बजी, इन्म आदि कलाकारहरूको भूमिकासहित देश परिक्रमा गरिन्छ। घिन्ताकिसी गाई जात्राको समापन देशका विभिन्न भागमा न्यातपोल र भैरवनाथ देगलमा पुगी समापन हुने परम्परा रहेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यो र यस्तै भिडियोको लागि नेपाल our युट्युब च्यानल हेर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानललाई लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्स्क्राइब गर्नुहोला। नमस्कार।